ओके।
त्यो केटासँग एकचोटि बोली हेर्न, त्यो केटासँग एकचोटि बोली हेर्न।
गाह्रो छ नि हौ, केटी मान्छेलाई गाह्रो छ, केटा हो गाह्रो छ। ल डान्स फेरि बवाल छ है, उता बा हेरेको हेरै। सही। बाजेको कपडा लाएर नातिनीको डान्स बवाल।
तैँले मलाई के भन्न छोडेको थिइस्? आमाको मुख हेर्ने दिनमा मैले के गिफ्ट दिन सक्दिनँ भनेर छोडेको थिइस् होइन?
ल
हो कि आमा? हो छोरो हो। हेर अब मैले आमालाई एक बोतल रक्सी ल्याइदिएको छु।
रक्सी।
ल आमा हेर, मैले आमालाई एक बोतल रक्सी ल्याइदिएको छु, तँलाई अहिले रिग्रेट भइरहेको, रिग्रेट, मैले के गिफ्ट दिन सक्दिनँ भन्ने छोडेको थिइस् होइन?
हो रिग्रेट।
लु हो कि आमा? हो।
लु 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 पारा लु। सक्छ त कसैले केटा हो, सक्छ त यति गर्ने मान्छेसँग। तेरी कसको बिहे भयो फेरि अरे?
मलाई बाँसुरीले रुवायो,
किडनी टचिङ गीत छ त यार।
मलाई बाँसुरीले रुवायो,
यो त अति बिजोक भयो त।
साइला नबजाऊ बाँसुरी।
बिजोक भयो त हो, बिजोक के हो यस्तो यार त।
लास्ट गर्मी भएछ त यार। बहुत गर्मी यार, के गर्नु त यार। एउटा बियर खाइदियो है।
हान्ने केटाहरूको गफ। Boys for no reason अरे। तेरी यसो उसो हानिदियो बियर भेटेको केटाहरूको गफ चाहिँ कडा छ यार।
नमस्ते बाबु, ढोक दिया।
ढोक दिया, ढोक दिया।
मलाई एकदम टेन्सन परिदिया बाबु।
होइन, किन चिन्ता परिदिया?
टिकटकमा भिख मागेर काठमाडौँमा घर ठडाइदिया, त्यही गरी खाने भाँडो पनि बिहान हो दिया।
टिकटकबाट घर काठमाडौँमा सक्छ त। तेरी बवाल यार, बवाल।
आज गोरे दाइ र मैले रुख चढ्ने बाजी ठोक्यौँ नि।
अनि कसले जित्यो त?
मैले जितेँ।
यही लुगामा?
यो
तँलाई त्यसले रुख चढाएको किन थाहा छ? तेरो पेन्टी हेर्न।
त झन् लाटो, त्यही भएर आज मैले पेन्टी नै लाएको।
बुढी त लास्टै बाठी परेछ यार केटाको। ए तेरी कडा यार।
तपाईँको गर्लफ्रेन्ड त
थियो, पहिला गयो।
थियो पहिला गयो।
अनि फेरि किन नबन्नु भएको?
बनाउने मन छैन।
म छु त, राम्रो पनि छु, सेक्सी पनि छु, हट पनि छु।
हट पनि छु। कति वर्ष पुग्यो?
12।
त्यसो भए ज्वरो आएको होला।
केटोले रिप्लाई चाहिँ सही दिएको यार यतिको चाहिँ। तेरी विदेशमा आफन्त भएपछि
My father in Korea, my last father is the
ए के हेर त केटा, आफन्त विदेशमा भएपछि सानै बेग्लै नि यार।
उहाँ तपाईँको सँगै बसेको मोटी मोटी ढ्याउसी चाहिँ को हो नि?
मेरो श्रीमती।
श्रीमती हुनुहुन्छ।
हजुर।
फेसबुकै लभ त होला?
एक दुई दिनको लभ।
दुई दिनको लभमा बिहा गरिदिनु भयो?
हजुर।
उहाँले पनि हुन्छ भनिदिनु।
तेरी अनेक अनेक सुन्नुपर्छ यार केटा, के हो यार यस्तो?
चैते दसैँ मनाउँदैछौँ
यो हो नि त दसैँ मनाउने तरिका। तेरी आन्टी त कडा।
मगरीको तिन पाने करा भन न। मगरीको तिन पाने करा। च्वासै च्वासै। वाउ
यो हो नि त कुरो। सक्छ त कसैले, तिन पानी हानेपछि सब झिलिमिली। ल कान्छी छोरी डन।
मेरो पनि स्कुलको जुत्ता धोइदिनु ल।
अनि तेरो म जुत्ता धुने नोकर जस्तो देखिस्? आफ्नो जुत्ता आफै धुए।
बाबा तपाईँले राम्रो बोली पस्दैन हो, फेरि दिम।
ए डन।
मैले
लास्टको भूत बापले मान्दैन भनेको सुन।
ल।
अरू पनि छ भने ले।
ए छोरीले त थुरुरु पारेको रहेछ नि त यार केटोलाई। बिचरा पीडितै रहेछ केटो।
के छ गाइस, सबैजनालाई आज म एउटा कुरा भन्न आएको होइन। म चाहिँ एउटा त्यो छ नि, मान्दिनेलाई मानिदिन्छु है, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु भन्ने गीत छ नि होइन। गीत राम्रो छ होइन। मा कसम त्यहाँ एक्टिङ गरेको हेर्दा चाहिँ कसम भयो मा कसम यार, म यस्तो हाँसु थियो।
ओके।
के गरे क्या दिदीबहिनीहरू यार, नाच्नै नजान्ने आँगन तेरो भएन त्यो। के नाच्यो भने अलि राम्रो गर्नुहोस् न यार होइन, आउँदैन भने नगर्नुहोस् क्या यार बरु होइन। अनि लिपसिङ पनि अलि नर्मल गर्नुहोस् न, किन मान्दिनेलाई मानिदिन्छु है भन्ने छ भने मान्दिनेलाई मानिदिन्छु है, सान्दिनेलाई सानिदिन्छु, नभए खट्टा हानिदिन्छु, कसरी त्यो त्यतिकै म के गरे भनेको यार, कसममा कसम मलाई लास्ट कमेडी लाग्यो यार।
ओके ओके। अति
अलिक नर्मल गर्नुहोस् न, त्यो किन लिप्सलाई नै किन त्यो गराउनु जरुरत नै छैन नि यार, त्यसै राम्रो देखिन्छ।
अति यिनीहरूको चाहिँ अनेक अनेक गर्छन् यार।
यो केटी मान्छेहरू चाहिँ कहीँ जानु पऱ्यो भने यस्तै गर्छ नि त, जहिले ढिलो गरिरहेको हुन्छ क्या।
लु रेडी भए, कस्तो देखे?
ल
तरुल खोज्नु गएको होइन, घुम्नु गएको, अलिक राम्रो लाइकन आइज जा।
अति यार।
2 घन्टा पर्खेर चाहिँ वन बिरालो जस्तो भयो कि निस्केछ थैटेरिका।
ल ल स्कुटी पनि उस्तै।
घरको छेउमा यस्तो हाइवे हुनु पनि साह्रो छ, यो नेताहरूलाई त म लात्तै लात्तल दिएर नि
आम्मामा बल्ल बल्ल घुमाउनु ल्याउँछ के साह्रो गनगनिरहेको, उसको स्कुटी थोत्रे छ कि?
किन्दैन अनि नयाँ। तेल हाले माग्ने, तेल हाले माग्दाखेरि त्यसको टुप्पी उठ्छ, अफ भयो अब के गर्नु, उत्री के कान।
के खाना अरे केटल।
अन्त जग्गा कस्तो लाग्यो तिमीलाई, मन पर्यो साँच्ची?
अँ दामी लाग्यो। अँ
तर अब यो पालाको लागि चाहिँ टुर एन्ड भयो नि रानी, बरु यसो घर बसेर नानी बनाउने प्लान गरौँ।
ल
दिलै गरेको हौ, बरु सुन न, यसो स्कुटीमा तेल हाल्ने पैसा दिएन, तेलै छैन हौ।
फुक्का मलाई
थुक्का लोदरे कहिले पो हुन्छ तेरोमा पैसा घुमाउनु ल्याएको मान्छे अरे।
चाहिएन, तै त घुम्दैछस् नि।
ल।
कति छ? ल बस्दै गर, आइहाल्यो।
यस्तो यार यो के हो?
तेल हाल्नु गएको मान्छे चाहिँ आफै खिचेर आइस क्या हो?
होइन हौ, यसलाई सोधेँ कि पुग्छ अरे, भयो अरे, त्यही भएर मैले अहिले आफूलाई हालिकन आएको। अब चाहिँ राजा र राजाको वाहनको तालमेल मिल्छ क्या, अब स्कुटी कुद्दैन बुझिस्, उड्छ यसरी।
लु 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 बिजोग यार, गाह्रो।
स्कुटी त।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला, आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोला, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र मन परेमा यस्तै खालको भिडियोहरू हेर्न चाहेमा च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।